एयरपोर्टमा हुनुहुन्छ यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। यहाँनिर उहाँहरू चाहिँ बस्नुहुन्छ, काम गर्नुहुन्छ। दाइको काम चाहिँ कस्तो छ एयरपोर्टमा?
हजुर, यो यस्तै यो फुलको काम।
फुलको कामहरू गर्नुहुन्छ। नानीहरू कहिले आयो काठमाडौँ?
नानीहरू 13 गते आइपुग्यो।
13 गते। यसपालि सबैजना दशैं यतै हो?
हजुर, यतै हो।
ए, किन झापा जानु भएन दाइ?
छुट्टी नमिलेको कारणले यतै अब परिवारै यतै दशैं मनाउनलाई नानीहरू यतै झिकायो।
नानीहरू पनि यतैतिर झिकाउनु भयो होइन? खगी होइन त? कस्तो लाग्यो काठमाडौँ?
राम्रो।
राम्रो लाग्यो? अनि दादालाई भेट्न पाउँदा कस्तो लाग्यो?
खुसी।
अनि अशोक, सबैजनालाई काठमाडौँमा पाउँदा कस्तो लाग्यो?
सबैलाई पाउँदाखेरि एकदमै खुसी लाग्यो। अनि अब मेरो ड्याडीहरू उता कारण यहाँ काम गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, उता जानु भएन। अनि हामीले चाहिँ यतै दशैं मनाउनु पर्यो भनेर हामीले यतै कारण
यतैतिर। अनि दिदी, नानीहरूलाई यहाँ बोलाउँदा कस्तो लागिरहेछ?
हजुर, मलाई खुसी लागेको छ।
काम कस्तो छ यहाँ?
सजिलो छ काम त।
सजिलै छ है दाइ। अनि अरू के भन्न चाहनुहुन्छ सबैजनालाई?
हजुर, म देश विदेश बस्ने देशी विदेशीलाई दसैँको शुभकामना छ, आशीर्वाद दिन्छु, धन्यवाद दिन्छु र साथै जगत सरलाई एकदम धन्यवाद, सपना छोरीलाई धन्यवाद दिन चाहन्छु। मलाई राम्रो गर्नुभएको छ होइन। अनि दशैं परिवारै भएर दशैं मनाउनु पाउँदा एकदम खुसी लागेको छ।
काजल, कस्तो लागिरहेछ?
राम्रो।
हो, कतिमा पढ्छौ?
म 6मा।
तिमी काठमाडौँ नै बस्ने कि फेरि झापा जाने?
अब जाने।
कहिले जाने?
दशैं सिद्धेर।
ए, दशैं सिद्धेर जाने। अनि हाम्रो सानो नानी, के छ खबर?
ठिकै छ।
अनि दिदी, काठमाडौँ कस्तो लागिरहेछ?
मलाई राम्रो लागेको छ।
अहिले दाइ गाँजा रक्सीहरू खानुहुन्छ, खानुहुन्न?
खानुहुन्न।
हजुर?
खानुहुन्न।
खानुहुन्न है। सुध्रिनु भएको छ दाइ पक्कै पनि यहाँको माहौल। म पनि धन्यवाद दिन चाहन्छु जगत दाई, सपना दिदीहरूलाई, जसले चाहिँ यहाँनिर उहाँहरूलाई साथ दिइरहनु भएको छ। हाम्रो नयाँ गीत हेर्नुभयो दिदीले?
हेरेको।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
है, बाआमा भनेका जिउँदा देउतान् भने दाइले हेर्नुभयो?
हजुर, हेरेँ।
है, ओके, सबैलाई धन्यवाद। यतिखेर चाहिँ अशोक बाबुको सबै परिवारहरू काठमाडौँमा हुनुहुन्छ। उहाँको कामको व्यस्तताले गर्दाखेरि चाहिँ झापा जान नपाउने भएको कारणले गर्दाखेरि अरू नानीहरू पनि सबैजना यतिखेर काठमाडौँ सेलिब्रेसनमा हुनुहुन्छ र नानीहरू दसैँपछि फेरि घर फर्किनु हुनेछ। घरमा ताला लाएर आउनु भएको छ होइन?
हजुर
तालावाला न्युज पनि हेरिरहेको थियौँ हामीले।
हजुर।
खास कुरो के हो?
खास कुरो अब जस्तै यहाँ हामीले अब छुट्टी पाइएन, छुट्टी नपाएको कारणले परिवार एकै ठाउँ दशैं मनाउनलाई नानीहरूलाई ताला लाएर आऊ भनेर बोलाएको।
हजुर, अहिले चाहिँ घरमा कोही हुनुहुन्न जे होस्।
घरमा ताला लाएर।
अब कहिले फर्किनुहुन्छ नानीहरू?
अब नानीहरू दशैं मानेर फर्किहाल्छ।
दशैं मानेर फर्किनुहुन्छ होइन त? अनि अरू केही छ सबैलाई भन्न अशोक?
हामीले घरमा दशैं मनाउने भनेर यही मेरो दिदीहरू पनि आउँछन् भनेर म एकदमै खुसी थिएँ। अनि दिदीले उता भन्नुभएको थियो ताला लाएर यता आउनु, फुलपातीको होइन, हामीले दिदीहरूलाई चाँडै बोलायौँ। अनि त्यसपछि दिदीहरूको पढाइ पनि सिद्धियो, अनि त्यसपछि मेरो पनि सिद्धियो, म पनि यता घर आएँ। अनि त्यसपछि एकदम खुसी लागिरहेको छ। हजुरहरूलाई पनि दसैँको शुभकामना। देश विदेशबाट हेरिरहनु भएको, मलाई माया गरिरहनु भएको मेरो दर्शकहरूलाई सबैलाई नमस्ते भन्न चाहन्छु। अनि सबैलाई दसैँलाई राम्ररी मनाउनु होला। होस्टेलबाट दादाकोमा आएको, अनि त्यसपछि यहाँ आएको, फेरि म दादाकोमा जाँदैछु, अनि त्यसपछि फेरि यहाँ आउँछु।
हजुर, ओके, भेरी गुड। सबैलाई दसैँको।
सबैलाई दसैँको शुभकामना। खुसी भएर बस्नु होला, परिवारसित राम्ररी बस्नु होला, खानु पिउनु होला। बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडिहाल्ने ए चरी भन। हामी बेब्लेड कम्पिटिसन गर्ने। यो चाहिँ हामीलाई टिका ड्याडीले ल्याइदिनु भएको थियो। म टिका ड्याडीलाई thank you so much भन्न चाहन्छु। एकदम मन पर्यो। यहाँबाट बत्ती पनि बल्दो रहेछ। अब हामी कम्पिटिसन गर्नेछौँ। हेर्नु है कसले जित्छ। Ready, 1 2 3 and go. अहिले पनि अस्ति हजुरहरूलाई दसैँ ह्याप्पी दशैं भनेको थियो। अनि हजुरहरूलाई मन पऱ्यो भने फेरि भाइले म ह्याप्पी दशैं भन्ने सिकाउँछु। भाइ उता हेरेर ह्याप्पी दशैं भन्नु त।
Happy Dashain.
अनि I love you भन।
I love you.
Good boy. यतिसम्म जान्ने भएका छन् मेरो भाइ। अनि हजुरहरूले दसैँको होमवर्क पनि गर्नु होला मेरो भाइले। अनि एआर मैले त गरिसक्यौँ। हजुरहरू पनि साथीहरू घरमा बसेर होमवर्क गर्नु होला। सबैलाई उम्मा गर त। भाइ हामी जाँदा जाँदै सबैलाई ह्याप्पी दशैं भन्ने ल। उता हेरेर।
ल।